हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल कार्तिक महिनाको 13 गते नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने थोरै जानकारी प्रस्तुत गर्न यहाँहरूमाझ उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानल नेप्से सहमरीमा स्वागत गर्दै अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आज चाहिँ नेप्से 34.22 अङ्कले वृद्धि भएको छ, जुन अघिल्लो दिनको क्लोजिङको तुलनामा 1.33% को वृद्धि हो। आज चाहिँ नेप्से ट्याक्कै 2600.38 अङ्कमा आइपुगेर बन्द भएको छ। आज चाहिँ जम्मा यो 216, यो 28 र यो 5 गरेर जम्मा 249वटा कम्पनीका स्क्रिपहरू कारोबार भएका छन्, जसमध्ये 216वटाको सेयर मूल्य हिजो अथवा अघिल्लो दिनको कारोबारको तुलनामा अथवा कारोबारको अन्तिम मूल्य कायम भएको तुलनामा बढेर बन्द भएको छ भने 28वटा कम्पनीको मूल्य चाहिँ घटेर कायम हुन भएको छ। त्यस्तै 5वटा कम्पनीको सेयर मूल्य योभन्दा अगाडिको कारोबार दिनको अन्तिम कारोबार मूल्य र आजको अन्तिम कारोबार मूल्य कुनै पनि परिवर्तन नभई बन्द भएका छन्। आज सर्वाधिक सेयर मूल्य बढेर कारोबार भएर बन्द हुने कम्पनीमा चाहिँ गुराँस लघुवित्त तथा वित्तीय संस्था लिमिटेडको सेयर परेको छ, त्यो 10%ले बढेको छ। त्यस्तै अर्को उन्नति सहकार्य लघुवित्त तथा वित्तीय संस्था लिमिटेडको सेयर पनि 10% बढेको छ भने आज टप लुजरको सूचीमा चाहिँ टप टूमा दुईवटा म्युचुअल फन्ड परेका छन्, एउटा NIBL stable fund र अर्को चाहिँ सानीमा ग्रोथ फन्ड परेको छ। त्यस्तै अर्को ALBSL यो आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ आज सर्वाधिक रूपमा म्युचुअल फन्ड बाहेकको कुरा गर्दाखेरि सर्वाधिक रूपमा घटेको, जुन 4.79%ले घटेर कारोबार भएर बन्द भएको छ। त्यस्तै आज चाहिँ सर्वाधिक टर्नओभर कारोबारको हिसाबले हेर्ने हो भने यो HBL भनेको हिमालयन ब्याङ्कको प्रमोटर सेयर परेको छ, जसको चाहिँ 1 अर्ब 66 करोड 50 लाख 50,60,622.40 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज जम्मा टर्नओभर चाहिँ 7 अर्ब 51 करोड 39 लाख 38,473.45 रुपियाँ बराबरको कारोबार भएको छ। यति रकम बराबरको सेयर कारोबार हुनको लागि 2 करोड 60 लाख 10,718वटा किता सेयरहरू कारोबार भएका छन्। आज चाहिँ सर्वाधिक वृद्धि भएर बन्द हुने सब इन्डेक्समा चाहिँ तपाईँको 2.67% को बढोत्तरीसँगै हाइड्रो पावर सब इन्डेक्स परेको छ भने आज एकमात्र रातो अथवा घटेर बन्द हुने सब इन्डेक्समा चाहिँ म्युचुअल फन्ड सब इन्डेक्स परेको छ। हस्त साथीहरू, आजलाई कारोबार सम्बन्धी जानकारी यति नै। अब चाहिँ म यहाँहरूमा नेप्सेको विकली चार्ट एनालाइसिस थोरै गर्ने अनुमति लिन चाहन्छु र त्यतातिर लाग्छु। आज चाहिँ नेप्से अब हिजोको त्यो सुटिङ स्टारलाई इन्भ्यालिडेट गर्दै माथितिर आएर क्लोज हुन्छ भनेर सङ्केत गरेको छ मार्केटले र विकली चार्टमा चाहिँ हामीलाई ट्रेन्ड एक प्रकारको बाइङ सिग्नल दिने गरी अर्को हप्ता बाइङ प्रेसर क्रिएट हुने गरी एउटा प्याटर्न बनेको छ। यो हाम्रो यहाँ सानो सानो चाहिँ योभन्दा अघिल्लो हप्तामा सानो ग्रिन क्यान्डल र आज चाहिँ अलिक बिग बढी ग्रिन क्यान्डलको साथ क्लोज हुन सफल भएको छ। अब विकली चार्टले पनि हामीलाई बाइङ सिग्नल क्रिएट गरेर आज बन्द हुन सफल भएको छ। अब चाहिँ हामीले अलि नेप्सेमा अलि एक दुई दिन थोरै करेक्सन आए पनि आशातीत हुने गरी अपवर्ड मुभ आउन सक्ने सङ्केत नेप्सेले गर्न सफल भएको छ। अब चाहिँ मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको थिएँ, पहिलो टार्गेट चाहिँ हामीले यो ग्रिन क्यान्डलकै हाई 2650 देखि 2700, त्यसपछि मेरो अन्तिम टार्गेट चाहिँ मैले हेर्ने भनेको चाहिँ यहाँनिर यो यहाँनिरको हाई यो आएर यो लोको बिचको विकली चार्टबाट टार्गेट चाहिँ मैले यहाँनिर देखेको छु, जुन 2880सम्मको टार्गेट राख्न सकिने गरी आउने रहेछ। पहिलो टार्गेट त हाम्रो यहाँ यो ग्रिन क्यान्डलको हाई नै भइहाल्यो त्यहाँनिर 2680सम्म र दोस्रो टार्गेट चाहिँ यहाँसम्मको टार्गेट हुने गरी नेप्सेले बढोत्तरीको सङ्केत गरेको हो कि भन्ने चाहिँ लागेको छ। अब नेप्सेले फेरि यहाँ सर्ट टर्ममै चाहिँ करेक्सन पुल ब्याकको लागि चाहिँ हामीले यहाँनिर नै पनि सम्भाव्यतालाई नकार्न चाहिँ मिल्दैन। हामी यहाँनिरसम्मको यात्रा गरेर लगभग लगभग 2650सम्मकोमा नै अलिकति पुल ब्याक करेक्सन आयो हिजोको जस्तै आजको जस्तै थोरै तलतिर आएर माथितिर नै जान सक्ने सम्भाव्यता देखाएको रूपमा चाहिँ मैले टेक्निकल्ली नेप्सेलाई हेरेको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। हस् त धन्यवाद। नेप्से सकारात्मक लयमा रहेकाले तपाईँहरू पनि निराश नभइकन त्यही अनुसार बजारले जस्तो गति लिन्छ उस्तै तरिकाले ट्रेड गर्दै जानुहोला। यो चाहिँ तपाईँहरूलाई कसैलाई पनि ट्रेडिङको लागि दिएको सुझाव होइन, यो मेरो अनुभव र अध्ययनको क्रममा आफूलाई लागेको कुराहरू इन्टरनेटमा साभार गरेको मात्रै हो र इन्टरनेटमा आफूले भोलि पछिल्ला समयमा अध्ययन र आफ्नो अध्ययनले कहाँ कमजोरी हुन्छ कि मिल्दछ भनेर त्यो अर्काइभको रूपमा रहोस् भनेर पनि अपलोड गरिएको हो। यसका आधारमा ट्रेडिङ डिसिजनहरू नगर्नु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस् त धन्यवाद।